राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले विमानस्थल बनाउँदा भ्रष्टाचार गर्ने जो कोहीलाई उन्मुक्ति दिन नसकिने बताएका छन्। शनिबार भैरहवामा सिद्धार्थ उद्योग वाणिज्य संघसँगको अन्तर्क्रियामा बोल्ने अध्यक्ष लिङदेनले उक्त कुरा बताएका हुन्। उनले आफ्नो पार्टीको धारणा नै भ्रष्टाचार गरेर खाए आमाको रगत खाए बराबर हुने भएकाले पोखरा र भैरहवामा विमानस्थल निर्माण गर्दा भ्रष्टाचार गर्नेहरूलाई खोजी खोजी कारवाही गर्ने बताएका हुन्। अध्यक्ष लिङदेनले जनताको करबाट बनेको विमानस्थलमा भ्रष्टाचार गर्नेलाई नछोड्ने कुरामा जोड दिए। उनले विमानस्थललाई चाहिने भन्दा बढी जग्गा लिनु भ्रष्टाचार गर्न भएको बताए।
भ्रष्टाचार कसले गर्छ त भन्दाखेरि तपाईँले त गर्दैन, सर्वसाधारणले त गर्दैन। भ्रष्टाचार कसले गर्छ त? नेताले गर्छ। अनि भ्रष्टाचारीलाई कारवाही गर्ने जिम्मेवार निकाय को त भन्दाखेरि अख्तियार, अदालत। अनि अख्तियारमा को छ, अदालतमा को छ भन्दाखेरि नेताले नियुक्ति गरेका कारिन्दाहरू छन्। त्यस कारणले समस्या व्यवस्थामै छ। त्यस कारणले हामीले यो व्यवस्थामै सुधार नगरेसम्म अरू गरिएका सुधारहरू चाहिँ आंशिक हुन्छन्, होइन? मान्छे फरक पर्दा अलिक राम्रो मान्छे पर्यो भने अलिक राम्रो होला, तर तात्विक फरक पर्दैन र हाम्रो अवस्थामा आम रूपमा परिवर्तन आउँदैन भनेर हिँडेका मान्छे हौँ।
अध्यक्ष लिङदेनले मुलुकमा निजी क्षेत्रको लगानी बिना परिवर्तन र विकास नहुने बताउँदै विमानस्थल चलाउन राप्रपाको मुख्य एजेन्डा रहेको बताए।
हाम्रो टाउकोमा ऋण बोकाएर, होइन, हाम्रो टाउकोमा ऋण बोकाएर 41 अरब खर्च गरेर यो एयरपोर्ट नचल्ने एयरपोर्ट कसले बनायो खोज्नु पर्दैन? एयरपोर्ट पनि चल्नु पर्यो र तिनीहरूलाई कारवाही पनि हुनु पर्यो। हेर्नुहोस्, म लो प्रोफाइलमा बसेर काम गर्न चाहन्छु। म त्यस्तो खालको मान्छे हुँ। म स्टन्टबाजी होइन, युट्युब लिएर हिँड्ने र मैले आज यति बोलेँ भने हामी छौँ र नै त्यो लेखा समितिबाट अहिले यो विषय उठिराखेको छ। यो विषयले अहिले प्रवेश पाएको छ।
उता व्यवसायीहरूले भने गौतम बुद्ध विमानस्थल सञ्चालन हुन नसक्नुको मुख्य कारण काठमाडौँका व्यवसायीको सिन्डिकेट भएको बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले आयोजना गरेको छलफल कार्यक्रममा उक्त कुरा बताएका हुन्। कार्यक्रममा बोल्दै सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले राज्यले व्यवसायीलाई लगानी गर्न लगाएर विमानस्थल बन्द गर्दा व्यवसाय डुब्दै गएको बताए। उनले राज्यका कारण व्यवसायीहरू धराशायी भएर विदेश पलायन हुने अवस्था आएको बताए।
राज्यले तपाईँको यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाइरहँदा राज्यले सरकारले हामीलाई यहाँ बस्ने होटलहरू छैनन्, ठुला ठुला तारे होटलहरू छैनन्। अब औद्योगिक व्यवसायीहरूले त्यो किसिमको चाहिँ भौतिक संरचनाहरू चाहिँ बनाइदिन पर्यो भनेर हामीले चाहिँ हाम्रा औद्योगिक व्यवसायीहरूले अरबौं रुपियाँ तपाईँको यहाँ खर्च गरेर राज्यको भन्दा पनि डबल चाहिँ तपाईँको खर्च गरेर यहाँ विभिन्न किसिमका तपाईँका होटलहरू, विभिन्न किसिमका संरचनाहरू हामीले बनाइरह्यौँ। तर बनाइसकेपछि पनि यहाँ अहिले हामी औद्योगिक व्यवसायीहरू एउटा के त भन्दा आज झुन्डिएर चाहिँ पासो लाएर चाहिँ मर्ने अवस्थामा आएका छौँ, तर सरकार कानमा तेल हालेर बसेको अवस्था छ।
सिद्धार्थ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष ठाकुर कुमार श्रेष्ठले भैरहवा क्षेत्रका व्यवसायीले काठमाडौँबाट आउने मन्त्री नेतादेखि क्यानका कार्यालय सहयोगी आउँदा पनि आशा जगाउनको लागि विमानस्थलको बारेमा अन्तर्क्रिया गर्ने गरेको बताए।
राप्रपाको अध्यक्षज्यू मात्रै बाँकी हुनुहुन्थ्यो यो कुरा सुनाउनलाई। काठमाडौँबाट केन्द्रबाट यो क्यान सम्बन्धी अथवा अन्तर्राष्ट्रिय विमान सम्बन्धी त्यहाँको कुनै कार्यालयको कार्यालय सहयोगी आउनुभयो भने पनि हामीले यो चल्छ कि भन्ने त्यो आशमा चाहिँ उहाँसँग अन्तर्क्रिया गर्छौँ। हाम्रो स्थिति अहिले यस्तो हो।
राप्रपा नेत्री स्वाति थापा, नेपाल उद्योग वाणिज्य संघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्मा, कुलप्रसाद नेउपाने, पर्यटन व्यवसायी विष्णु शर्मा, महेन्द्र कुमार श्रेष्ठ, लुम्बिनी होटल एसोसिएसनका अध्यक्ष सीपी श्रेष्ठ, उद्योग व्यापार संगठनका वरिष्ठ उपाध्यक्ष सचिन रोक्का, किराना तथा प्लास्टिक व्यावसायिक संघका महासचिव झविन्द्र प्रसाद बेलबासे, गोपाल भण्डारी, विष्णु पन्थी, चन्द्र रोक्का, आशा गुरुङ, मंगल भण्डारी लगायतले गौतम बुद्ध विमानस्थल सञ्चालन नहुँदा निजी क्षेत्रको लगानी धराशायी बनेको कुरामा जोड दिएका थिए।